यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज आन्ध्र प्रदेशको विशाखापट्टनममा अन्तर्राष्ट्रिय बेडा समीक्षा 2026मा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा इण्डिया एआई इम्प्याक्ट समिटमा भाग लिन आएका वैश्विक नेताहरूसित भेट गर्नुहुनेछ। इण्डिया एआई इम्प्याक्ट समिट 2026 को तेस्रो दिन आज एक अनुसन्धान संगोष्ठी आयोजना गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले बंगलादेशको नवनिर्वाचित प्रधानमन्त्री तारिक रहमानलाई सपरिवार भारत यात्राको निमन्त्रणा दिनुभएको छ र आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपमा नेपालले स्कटल्याण्डलाई 7 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले आज आन्ध्र प्रदेशको विशाखापट्टनममा अन्तर्राष्ट्रिय बेडा समीक्षा 2026मा भाग लिनुहुनेछ। सशस्त्र बलको सर्वोच्च कमाण्डरको हैसियतले राष्ट्रपतिले औपचारिक नौसैनिक बेडाको निरीक्षण गर्नुहुनेछ र भारतको नौसैनिक शक्ति र सामुद्रिक क्षमताको भव्य प्रदर्शनको अवलोकन गर्नुहुनेछ। अन्तर्राष्ट्रिय बेडा समीक्षा 15 देखि 25 फरवरीसम्म आयोजित भइरहेको छ। यस सामुद्रिक अभ्यासमा 100 भन्दा अधिक देश सहभागी भएका छन्, जसमा विभिन्न देशका युद्धपोत, पनडुब्बी, विमान र विभिन्न देशका प्रतिमण्डलहरू सामेल छन् र वैश्विक नौसैनिक शक्ति र सहयोगको प्रदर्शन गर्नेछन्। यो आयोजन यस्तो अवसर हो जब राष्ट्रपतिले भारतीय नौसेनाको क्षमताका साथ मित्र राष्ट्रहरूका जहाजहरूको भ्रमण गर्नुहुनेछ। यसमा प्रमुख युद्धपोत र पनडुब्बीहरूले भाग लिनेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा इण्डिया एआई इम्प्याक्ट समिटमा भाग लिन आएका वैश्विक नेताहरूसँग भेट गर्नुहुनेछ। प्रधानमन्त्री मोदीले स्पेनका राष्ट्रपति पेड्रो सन्चेज, फिनल्याण्डका प्रधानमन्त्री एन्टी पेटेरी अर्पो, सर्बियाका राष्ट्रपति एलेक्जेन्डर भुसिक, क्रोएसियाका प्रधानमन्त्री आद्रेजा प्लेनकोभिच, इस्टोनियाका राष्ट्रपति अलार कारिस, भूटानका प्रधानमन्त्री दासो छिरिम तोब्गे र कजाकिस्तानका प्रधानमन्त्री ओल्जहास बेक्तेनोभसँग भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्री नरेन्द्र मोदीले र फ्रान्सका राष्ट्रपति बीच भएको वार्तापछि विशेष वैश्विक रणनीतिक साझेदारी स्थापनाको घोषणा गरिएको छ। दुई देशहरूले रक्षा, ऊर्जा र महत्वपूर्ण खनिज सहित प्रमुख क्षेत्रहरूमा 21 सम्झौता ज्ञापनहरूमा हस्ताक्षर गरेका छन्। मुम्बईमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँगको द्विपक्षीय भेटवार्तापछि संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै श्री मोदीले भन्नुभयो, यो साझेदारी परम्परागत कूटनीतिबाट बाहिर गएर जनताको साझेदारीमा परिणत भएको छ।
भारत और फ्रांस के संबंध बहुत ही विशेष है। फ्रांस भारत के सबसे पुराने स्ट्रेटेजिक पार्टनर्स में से एक है और प्रेसिडेंट मैक्रों के साथ मिलकर हमने इस स्ट्रेटेजिक पार्टनरशिप को अभूतपूर्व गहराई और ऊर्जा दी है। इस विश्वास और साझा विजन के आधार पर आज हम अपने संबंधों को स्पेशल ग्लोबल स्ट्रेटेजिक पार्टनरशिप के रूप में स्थापित कर रहे हैं। ये पार्टनरशिप केवल स्ट्रेटेजिक नहीं है, आज के उथल पुथल से भरे युग में यह ग्लोबल स्टेबिलिटी और ग्लोबल प्रोग्रेस की पार्टनरशिप है।
श्री मोदीले भारत फ्रान्सेली नवाचार वर्ष 2026 को शुरूआतमा जोड़ दिनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, यो साझेदारी शान्तिका लागि भरपर्दो आधार हो। उहाँले फ्रान्सलाई हिन्द महासागर क्षेत्रमा एक महत्वपूर्ण साझेदार भएको बताउनुभयो। राष्ट्रपति म्याक्रोनले भन्नुभयो, भारत फ्रान्स सम्बन्ध आपसी विश्वासको स्तरमा पुगेको छ, जुन आज विश्वमा अतुलनीय छ। भारत फ्रान्स नवप्रवर्तन वर्षको शुभारम्भ गर्दै श्री म्याक्रोनले भन्नुभयो, दुई देशहरूले अब केवल वस्तुहरूको मात्र होइन तर विचारहरूको पनि व्यापार गरिरहेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई 52औं G7 शिखर सम्मेलनमा सहभागी हुन आमन्त्रित गर्नुभयो। 2026मा फ्रान्सले यस सम्मेलनको अध्यक्षता गर्नेछ। मुम्बईमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति म्याक्रोनले भन्नुभयो, एभियनमा हुने शिखर सम्मेलनअघि अन्तर्राष्ट्रिय एजेण्डामा सहमति जुटाउन भारत र फ्रान्सबीच विशेष बैठकको आवश्यकता छ। म्याक्रोनले दुई देशका युवाहरूका लागि नवप्रवर्तनका नयाँ अवसरहरूको विकास गर्नमा पनि जोड़ दिनुभयो। G7 शिखर सम्मेलन अमेरिका, बेलायत, France, Germany, Japan, Italy, Canada र युरोपेली संघका नेताहरूको वार्षिक सम्मेलन हो। इण्डिया एआई इम्प्याक्ट समिट 2026 को तेस्रो दिन आज एक अनुसन्धान संगोष्ठी आयोजना गरिनेछ, जसमा एस्टोनियाका राष्ट्रपति अलर कारिस, इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णव, इलेक्ट्रोनिक्स र सूचना प्रविधि राज्य मन्त्री जितेन्द्र प्रसाद लगायत गण्यमान्य व्यक्तिहरूले छलफलमा भाग लिनेछन्। सम्मेलनको तेस्रो दिन कार्यदलको उद्घाटन सत्र र शुभारम्भ पनि हुने भएको छ। यस सत्रमा भारत एआई इम्प्याक्ट समिटको समग्र दृष्टिकोण, प्राथमिकता र तालिकाको बारेमा छलफल गरिनेछ। तालिका अनुसार कृत्रिम बुद्धिमत्ताले दिगो विकास लक्ष्यहरूभन्दा बाहिर विश्वव्यापी विकासलाई कसरी आकार दिन सक्छ भन्ने बारेमा पनि एक सत्र निर्धारण गरिनेछ। सर्बियाका राष्ट्रपति Alexander Vucic India AI impact समिटमा भाग लिन नयाँ दिल्ली आइपुग्नु भएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले यो भ्रमणले भारत र सर्बिया बीचको सम्बन्ध थप मजबुत हुने बताउनुभयो। यस्तै श्रीलंकाका राष्ट्रपति Anura Kumara Dissanayake India AI impact समिटमा भाग लिन नयाँ दिल्ली आइपुग्नु भएको छ। यो भ्रमणले भारत श्रीलंका साझेदारीलाई अझ बलियो बनाउने अपेक्षा गरिएको छ, विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले बंगलादेशको नवनिर्वाचित प्रधानमन्त्री तारिक रहमानलाई सपरिवार भारत यात्राको लागि निमन्त्रणा दिनुभएको छ। नवनिर्वाचित प्रधानमन्त्री रहमानलाई लेख्नुभएको एक पत्रमा प्रधानमन्त्री मोदीले दुवै देशबीच बहुआयामी द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउन मिलेर काम गर्ने उत्सुकता देखाउनु भएको छ। उहाँले भन्नुभएको छ, भारत अनि बंगलादेश घनिष्ठ छिमेकी हुन् अनि दुवै देशबीच साझा इतिहास, सांस्कृतिक सम्बन्ध, शान्ति अनि समृद्धिको आकांक्षामाथि आधारित गहिरो मित्रता छ। प्रधानमन्त्री मोदीले श्री रहमानलाई उहाँको चुनावी जीतमा बधाई दिनुहुँदै यसलाई जनताको विश्वास अनि नेतृत्वमा भरोसाको प्रतीक बताउनुभयो। प्रधानमन्त्रीले भारत कनेक्टिभिटी, व्यापार, प्रौद्योगिकी, शिक्षा, कौशल विकास, ऊर्जा, स्वास्थ्य, संस्कृति अनि जनसमुदाय सम्पर्कसहित विभिन्न क्षेत्रमा ढाकासित सहयोग बढ़ाउनका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। विदेश सचिव विक्रम मिश्रीले बंगलादेशमा नयाँ सरकारको शपथ ग्रहण समारोहको अवसरमा बंगलादेशका विपक्षी नेता तथा बंगलादेश जमात ए इस्लामीका अमीर डाक्टर शफीकुर रहमानसित शिष्टाचार भेट गर्नुभयो। विदेश सचिवले डाक्टर रहमानलाई उहाँको नयाँ भूमिकाको लागि शुभकामना दिनुभयो अनि बंगलादेशलाई भारतको सदैव समर्थन रहने कुरा दोहोर्याउनुभयो तथा जनकेन्द्रित सम्बन्धमाथि जोड़ दिनुभयो। डाक्टर शफीकुर रहमानले भारत अनि बंगलादेशमाझ गहिरो सभ्यतागत सम्बन्धको उल्लेख गर्नुहुँदै दुई पक्ष सम्बन्ध सुदृढ हुने आशा व्यक्त गर्नुभयो। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय गृहमन्त्री अमित शाह आज पश्चिम बंगालको एक दिने भ्रमणमा हुनुहुन्छ। कोलकाता पुगेपछि उहाँ नदिया जिल्लाको मायापुर स्थित इस्कोन मुख्यालय जानुहुनेछ, जहाँ श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको 152औं जन्म जयन्ती समारोहमा सहभागी हुनुहुनेछ। श्री शाहले जय पताका स्वामी महाराजसँग उच्चस्तरीय बैठक गर्नुहुनेछ र मन्दिर परिसरमा एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। सर्वोच्च अदालतले प्रवर्तन निदेशालय ईडीद्वारा दायर एक याचिकाको आज सुनवाई गर्नेछ। यसमा केन्द्रीय एजेन्सीले पश्चिम बंगाल सरकार र मुख्यमन्त्री ममता ब्यानर्जीले कोलकाता स्थित राजनैतिक परामर्श firm Indian Political Action Committee आईप्याकको कार्यालय र यसका सहसंस्थापक प्रतीक जैनको घरमा हालै छापा मार्दा हस्तक्षेप गरेको आरोप लगाएको छ। टी20 क्रिकेट विश्वकपको ग्रुप सीको म्याचमा नेपालले स्कटल्याण्डलाई 7 विकेटले हराएको छ। मुम्बईको वानखेडे स्टेडियममा निर्धारित 171 रनको लक्ष्यको पिछा गर्दै नेपालले 19 ओभर 2 बलमा 3 विकेट गुमाएर जीत दर्ता गर्यो। सर्वाधिक नाबाद 50 रनको पारी खेल्ने दिपेन्द्र सिंह एरीलाई प्लेयर अफ the match घोषित गरियो। यसअघि न्यूजील्याण्डले ग्रुप डीको म्याचमा कनाडालाई 8 विकेटले हराएको थियो। जिम्बावे अनि श्रीलंका ग्रुप बीको सुपर 8 को लागि क्वालिफाई भएको छ भने दुई पटकको च्याम्पियन वेस्ट इन्डिज ग्रुप सीको सुपर 8 को लागि क्वालिफाई भएको छ। अस्ट्रेलिया यस टुर्नामेन्टबाट बाहिरिएको छ। मौसम विभागले दिल्ली, पंजाब, हरियाणा, चण्डीगढ़ र पूर्वी राजस्थानमा मेघगर्जन र असिना पर्ने सम्भावना रहेको जनाएको छ। अण्डमान र निकोबार द्वीप समूह र राजस्थानमा दिनभरि तेज हावाको साथ वर्षाको सम्भावना छ। विभागले पश्चिमी मध्य प्रदेशमा चट्याङ र वर्षाको पूर्वानुमान गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
राष्ट्रपति द्रौपदी मुर्मुले आज आन्ध्र प्रदेशको विशाखापत्तनममा अन्तर्राष्ट्रिय बेडा समीक्षा 2026मा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा इण्डिया एआई इम्प्याक्ट समिटमा भाग लिन आएका वैश्विक नेताहरूसित भेट गर्नुहुनेछ। इण्डिया एआई इम्प्याक्ट समिट 2026को तेस्रो दिन आज एक अनुसन्धान संगोष्ठी आयोजना गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले बंगलादेशको नवनिर्वाचित प्रधानमन्त्री तारिक रहमानलाई सपरिवार भारत यात्राको निमन्त्रणा दिनुभएको छ। र आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपमा नेपालले स्कटल्याण्डलाई 7 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 9 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।